गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे भक्त प्रिय, तपाईको सारथी श्री कृष्ण तत्त्वलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। हामी कार्यक्रम जागरणमा केही हप्ता कृष्णका उपदेशहरूमाथि डुब्नेछौँ। आज फल आकांक्षा मुक्त कर्मको सन्देश माथि चर्चा गर्ने अनुमति चाहन्छु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। त्यति मात्र होइन, कृष्ण समर्पित भावले कर्म गर्ने सन्देश दिनुहुन्छ। भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म कर्म छाडेर म एकको शरणमा आइज, म सम्पूर्ण पाप तापबाट तिमीलाई मुक्त गर्नेछु, नडरा। एक एक श्लोक साधकको लागि पर्याप्त छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यो श्लोकमा श्री कृष्ण भन्नुहुन्छ, ज्ञानीजन कर्मफलको आसक्तिलाई छोडेर, फल आसक्तिलाई त्यागेर जन्मरूपी बन्धनबाट मुक्त हुन्छन्, परम पदलाई प्राप्त गर्दछन्। यो भनाइलाई केलाउने प्रयास गरौँ। पहिलो कुरा, फल आसक्तिबाट मुक्त भएर भन्ने कुरा गरियो, कर्मबाट मुक्तिको कुरा गरिएन। कर्म त गर्ने हो, कर्मको चाबी हाम्रै हातमा सुम्पिएको छ अस्तित्वले। उल्टो सुल्टो घुमाउने जिम्मा हाम्रो, तर फल हाम्रो हातमा छैन। त्यसकारण यो श्लोकमा कर्म गर, फलको आशा नगर भनियो। तर हामीलाई के लाग्छ भने फल आसक्ति बिनाको कर्म पनि कुनै कर्म हो र? जति पनि कर्म गर्छौँ हामी फलकै लागि त गर्ने हो। तर श्री कृष्णले करिब 5000 वर्ष पहिला हामीलाई तनाव मुक्तिको सूत्र प्रदान गर्नुभएको हो यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर। म फेरि भन्छु मित्र, कसैले हामीलाई फलको कामना नै नगरिकन कर्म गर भनेर भन्छ भने हामीलाई पागलपन लाग्छ त्यो। किनकि जन्म जन्मान्तरदेखि हामीलाई एउटै शिक्षा दिएको छ, एउटै ज्ञान हाम्रो अचेतनमा प्रवेश गराइएको छ। त्यो हो, काम गर्छौ भने फलको आशा लिएर गर, सफल बन, सफलताको अपेक्षा राखेर कर्म गर। फलको कामना बिना पनि कुनै कर्म हुन्छ? हामी त एक एक कदम फलकै आशाले, फलकै कामनाले उठाउने गर्दछौँ। यस्तो धारणा छ अधिकांश हाम्रो। अनि जसले यो श्लोकलाई व्याख्या गर्छन् उनीहरू पनि गहिराईमा फलकै आकांक्षा राख्दछन्। भन्ने गरेको सुनिन्छ, फल आसक्तिलाई छोडेर कर्म गर्यो भने जन्मरूपी बन्धनबाट मुक्त होइन्छ। त्यसकारण आजबाट म फल आसक्ति छोडेर फल आकांक्षा बिना कर्म गर्नेछु। के को लागि? जन्मरूपी बन्धनबाट मुक्त हुनको लागि। म प्रश्न गर्न चाहन्छु ती मित्र महोदयहरूलाई कि जन्मरूपी बन्धनबाट मुक्त हुन चाहेर गरिएको जुन कर्म हो त्यो फल आशा होइन, फल आशाकै कर्म होइन र? यसरी हामीले कृष्णको यो श्लोकलाई बुझ्यौँ भने कृष्णलाई नै गलत बुझ्नेछौँ। वास्तविक अर्थमा यसलाई यसरी बुझ्ने चेष्टा गरौँ। हामी जिन्दगीमा दुई प्रकारले कर्म गर्छौँ। एउटा कर्म जुन आज गर्छौँ त्यो भोलिको लागि, भोलि केही पाउने आशामा, भविष्यले तानेको कर्म भनौँ न। गाईलाई जसरी दाम्लोले तान्दछ त्यसरी नै भविष्यले हाम्रो गलामा दाम्लो बाँधेर तानेको छ, तानेको छ, खिचेको छ, खिचेको छ र कर्मको लागि हामीलाई बाध्य पार्दैछ भविष्यले। भोलि यो मिल्छ, भोलि त्यो मिल्छ, त्यसकारण आज यो गरेको त्यो गरेको। भोलि पाइने हो कि नपाइने हो, तर भोलिको लागि आज यो गरेको। भविष्य सधैँ अनिश्चित हुन्छ, हामीलाई थाहा छ, तर त्यस अनिश्चिततालाई निश्चिततामा परिणत गर्न खोज्ने खालको कर्म, र यस कर्मबाट हामी भविष्यको आशामा पशुवत कर्म गरिरहेका हुन्छौँ। प्रिय मित्र, क्षमा गर्नुहोला मैले पशुवत भने, तर पशु शब्द प्रिय लाग्छ। पशुको अर्थ हो जो पासोमा बाँधिएको छ र त्यही पासोद्वारा खिचिएको छ, खिचिएको छ। यो दृष्टिकोणबाट हेर्दाखेरि आज हामी अधिकांश पशुको तलबाट माथि उठ्न सकेका छैनौँ। एउटा हास्य प्रसङ्ग। एउटा मानिस दाम्लोको भरमा गाईलाई डोर्याउँदै थियो। बाटोमा उभिएका दुई साथी आपसमा कुरा गर्न थाले। एउटाले सोध्यो, यो मान्छेले गाईलाई डोर्याएको हो कि गाईले यो मान्छेलाई डोर्याएको? अर्कोले भन्यो, मान्छेले गाईलाई डोर्याएको प्रश्नै छ नि, देखेकै छ नि। अर्को साथी मरिमरि हाँस्यो र भन्यो, म प्रमाणित गरिदिन्छु, मान्छेले गाईलाई होइन गाईले मान्छेलाई डोर्याएको छ भनेर म प्रमाणित गरिदिन्छु। लौ त, अचम्मित बनेर अर्को साथी बोल्यो। पहिलो मित्र दौडेर गयो र गाई डोर्याउनेको हातबाट दाम्लो खोसेर फुत्काइदियो र गाईलाई भगाइदियो। गाई भाग्यो, कुल्ले लाम ठोक्यो गाई। गाई अघि अघि, त्यो मान्छे पछि पछि। त्यो दृश्य हेर्दा हेर्दै दाम्लो फुत्काउने मित्र रहस्यमय मुस्कान छर्दै दोस्रो मित्रलाई प्रति प्रश्न राख्दछ, लौ भन अब कसले कसलाई डोर्याएको रहेछ? हो मित्र, डोरीको दाम्लो भन्दा पनि आसक्तिको अदृश्य दाम्लो झन बलियो हुने गर्दछ। म भन्दै थिएँ, हामी पनि भविष्यरूपी तत्त्वले हाम्रो गलामा पासो दाम्लो हालेर घिच्याएको छ, घिच्याएको छ। यो अवस्थामा हामी कसरी पशुको तलबाट माथि उठ्यौं त? अझसम्म हाम्रो लगाम भविष्यको हातमा छ। आज हामी यसकारण काम गरिरहेका छौं कि भोलिको लागि करियर ओरिएन्टेड छ हाम्रो कार्य। भोलि हामी काम गर्दछौं पर्सिको लागि, तर जो भोलिको लागि वा पर्सिको लागि बाँच्दछ ऊ जीवनमा कहिल्यै बाँच्न सक्दैन। भोलिको चिन्ताले आजलाई मुर्दा बनाएको छ हाम्रो। मानिसको मुहारमा हेर्नुहोस् न, बाटोमा चिन्तै चिन्ताको भारी, त्यो पनि भविष्यको लागि। सुखी हुनुहोस् न, हाँस्नुहोस् न, खुसी हुनुहोस् न, उत्सवमय हुनुहोस् न, आनन्दित हुनुहोस् न भनेर भन्यो भने एसएलसी त पास गरौँ भन्छ। एसएलसी पास गरिसकेपछि त्यही प्रश्न दोहोऱ्यायो भने, आग्रह गर्यो भने पढाइसकेपछि भन्छ, अनि जागिर खाएपछि, विवाह गरेपछि, छोराछोरी पाएपछि, सन्तानलाई आफ्नो गोडामा उभ्याएपछि छोराछोरीहरू गोडामा उभिन्छन् र त्यही मातापितालाई वृद्धाश्रममा पुर्याउँछन्। अनि आनन्दित हुने कहिले? मृत्युको काखमा सुतेपछि। Present moment is the life moment. यो वर्तमान समय नै जीवन्त समय हो। आजै मस्त रहन सक्नु, आजै निष्काम भावले कर्म गर्न सक्नु। तर आज हाम्रो जीवन भविष्य केन्द्रित बनेको छ, फ्युचर ओरिएन्टेड लिभिङ। यो त भयो पहिलो कर्मको व्याख्या। अब अर्को कर्म चाहिँ भविष्यको लागि गर्दैन। भविष्यले हाम्रो घाँटीमा दाम्लो लगाएर तान्न सक्दैन। स्वतःस्फूर्त कर्म, अलक्ष्य स्फुरन। जस्तै एउटा उदाहरणको लागि बाटोमा तपाईँ हिँडिरहनु भएको थियो, अगाडि हिँड्ने मान्छेको बटुवा खस्यो, पर्स खस्यो, मनी ब्याग खस्यो। तपाईँले बोलाउनु भयो, ए दाइ तपाईँको पर्स खस्यो, यी लिनुहोस्। यो कर्ममा तपाईँले वरिपरि प्रेस रिपोर्टर छन् कि छैनन्, फोटोग्राफर छन् कि छैनन् भनेर हेर्नु भएन। त्यो मान्छेले धन्यवाद दिन्छ कि दिँदैन भनेर अपेक्षा पनि राख्नु भएन। र यो कर्म चाहिँ फल आसक्ति रहितको कर्म हो। तर पर्स पायो, खल्तीमा हाल्यो र केही पनि नभनिकन त्यो मान्छे हिँड्यो र तपाईँको मन दुखी भयो।
कस्तो मान्छे रहेछ, धन्यवादसम्म पनि भनेन। तपाईँको अचेतनले धन्यवादको अपेक्षा राखेको रहेछ। यदि यसो हो भने त्यो कर्म पनि फल आशाका लागि गरिएको कर्म भन्ने ठानिन्छ। तर यदि कर्म त गर्नुभयो, त्यसको सट्टामा कुनै माग, कुनै अपेक्षा, कुनै शिकायत केही रहेन, कर्म गर्दै मस्त रहनुभयो, तृप्त रहनुभयो भने त्यो कर्म चाहिँ फलासक्ति बिनाको कर्म हो। एउटा सानो प्रसंग, जीसस क्राइस्ट एउटा गाउँबाट कतै जाँदै थिए। वरिपरि लिलीको फूलले ढकमक्क ढाकिएको थियो बगैँचा। ती फूलहरूलाई देखाउँदै जीसस भन्नुहुन्छ, यी फूलहरूलाई हेर त कति राम्रा, तिमीले देख्यौ यी फूलहरूलाई? शिष्यलाई सम्बोधन। कि आँखा मात्रै परेका छन्, देखेका चाहिँ छैनौ? किनकि हेर्ने कुरा त अन्तर्तमबाट हुने हो, आँखाबाट होइन। शिष्यहरूले भने, देख्यौं, यसमा के खासियत छ र? सामान्य लिलीको फूल त हुन्। जीससले भन्नुभयो, सम्राट सोलोमनको जुन परम सौन्दर्य हो त्यो पनि यो लिलीको फूलको अगाडि, यसको सुन्दरताको अगाडि तुच्छ लाग्छन्। किन प्रभु? किनकि यी फूलहरू वर्तमानमा जिउँछन्, निष्कामतामा झुम्दछन्, तर सम्राट सोलोमन सदा भविष्यमा हुन्छन् र उनका हरेक कर्म फलको आकांक्षाले तानिएको हुन्छ, फलको आकांक्षाले भरिएको हुन्छ। त्यसकारण आजको चर्चामा मित्र, कर्मण्ये वाधिकारस्ते माँ फलेषु कदाचन। कर्म त गर, तर फलको आशा नगर। स ऊर्जा स निष्ठा निष्काम कर्मयोगमा त डुब। स ऊर्जा स निष्ठा निष्काम कर्मयोगमा डुब्न सक्यौं भने एक दिन जीवनको बन्धनबाट मुक्त हुनेछौं। जब कुनै साधक साधनाको माध्यमबाट आफ्नो चेतनालाई निष्कामताको परम अवस्थामा पुर्याउन सक्षम हुन्छ, त्यो दिन कृष्णको यो भनाई फलासक्तिबाट मुक्त भएको चेतना नै जन्मरूपी बन्धनबाट पनि मुक्त हुन्छ। कर्मण्य त रहने हो, कर्म त प्राण प्रणले गर्ने हो, तर फल जे प्राप्त हुन्छ त्यसलाई समग्र भावले स्वीकृति प्रदान गर्नुपर्दछ। फल परमात्माको प्रसाद हो, चाहे त्यो सकारात्मक होस्, चाहे त्यो नकारात्मक, चाहे त्यो अनुकूल होस्, चाहे त्यो प्रतिकूल, चाहे त्यो अन्धकारमय होस् वा चाहे त्यो प्रकाशमय। प्राप्त फललाई प्रभुको प्रसाद ठानेर सहर्ष जसले ग्रहण गर्दछ त्यो व्यक्ति, उसको चेतना जन्मरूपी बन्धनबाट मुक्त हुन्छ। अध्यात्मले पनि हामीलाई, हाम्रो धर्मले पनि यसै गरी कर्मण्य रहेर समग्र स्वीकृतिको बाटो सिकाउनु पर्दछ, त्यो बाटोमा डोर्याउनु पर्दछ। त्यही नै वास्तविक सद्धर्म हो। आजलाई यति नै। प्रिय मित्र, आज श्री कृष्णको एउटा अद्भुत सन्देश कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन माथि हामीले संक्षिप्त चर्चा गर्यौं। त्यो परम स्थिति, त्यो स्थित प्रज्ञताको अवस्था तपाईलाई पनि प्राप्त होस् भन्ने कामना गर्दै आजको लागि स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।